गर्ने क्रममा म पनि दिल्ली पुगेको थिएँ र त्यहाँ एउटा नेपालका ठुला जोगी आउनु भएको छ, भेट्न जाउँ भनेर हाम्रा साथीभाइहरूले गर्दा म त्यहाँ पुगेको थिएँ र उहाँको दर्शन भइसकेपछि मेरै साथमा रहने भनेर भन्नुभयो र म उहाँ त्यहाँदेखि
के कुरादेखि, के कुराबाट, जस्तो योगी नरहरिनाथज्यूको के कुराबाट प्रेरित हुनुभयो? तपाईँ चाहिँ एउटा मजदुरी गर्न जानुभएको व्यक्ति चाहिँ आज योगी श्रीनाथको रूपमा चाहिँ यो अवस्थामा हुनुहुन्छ, के कुराबाट प्रेरित हुनुभयो तपाईँ?
उहाँको मतलब मूल विषय त अब सुरु सुरुमा सबै कुरा मतलब हामीले जान्ने कुरा पनि भएन। हामीले अहिलेसम्म अभ्यास गर्दा ती सबै कुराहरू हामीले ज्ञान गर्न सक्दैनन्। यो जन्म जन्मान्तरमा पनि हामीले उहाँका कुराहरू थाहा पाउनलाई त्यति गाह्रो हुन्छ। तापनि उहाँको यो साहित्य सम्बन्धी, कृति सम्बन्धी उहाँको अध्ययन, पुरातत्व, इतिहास, भूगोल, धर्म, संस्कृति, सभ्यता सम्बन्धी उहाँको अध्ययन गर्ने उहाँको जुन स्वभाव थियो, उद्देश्य थियो, त्यही अनुसार उहाँले जहाँ पनि आफ्नो साथमा छापाखाना राख्ने उहाँको त्यो स्वभाव रहेको हुनाले त्यहाँ एउटा छापाखाना थियो, आर्ष मुद्रणालय भनेर, आर्ष विद्या शोध केन्द्र भनेर पनि उहाँको एउटा संस्था थियो त्यस ठाउँमा। र त्यसै संस्थामा यतै बसेर यसैमा काम गर्ने भन्ने उहाँको प्रेरणा भयो। त्यो प्रेरणाद्वारा म मतलब उहाँको सङ्घमा रहने मैले मौका पाएँ।
बताइदिनुहोस् न हामीलाई, जस्तो योगी नरहरिनाथको बारेमा धेरै चर्चाहरू सुन्ने गरिन्छ। योगी नरहरिनाथज्यूले चाहिँ नेपालमा, नेपालको लागि उहाँले गर्नुभएको सुरुवाती त्यो जुन त्यतिखेरको समयमा धर्म अध्यात्मका कुराहरूलाई लिएर सवारी साधनका कुराहरू थिएनन् होला, आधुनिक अहिलेको जस्तो परिवेश थिएन, कतिको दुःखको साथ तपाईँहरूले चाहिँ अभियान अगाडि बढाउनु भएको थियो के?
अवश्य नै मभन्दा पहिलेका धेरै साथीहरूले धेरै कष्ट उठाउनु भयो त्यस विषयमा। यो साँचो कुरा हो। त्यो बेलामा सञ्चारको माध्यम थिएन, यातायातको पनि सुविधा थिएन। त्यस्तो किसिमको अवस्थामा पनि उहाँले धेरै यस्ता ठुला ठुला राप्ती, कर्णाली आदि यस्ता नदीहरूको पार गरेर त्यसलाई उगरेर पौडी खेलेर पारी गएर अनि त्यस्ता प्रकारका अनुसन्धान गरेका महिनौ दिन बाघ भालु रहने उसमा वनमा, घनघोर वनमा पनि रहेर अनि हात्ती गैँडा आदिको उसबाट पनि बस्नको लागि 24 गज माथि रुखमा धोतीले आफ्नो कम्मर कसेर बसेर पनि अनुसन्धान गरेको छ कुराहरू प्रसङ्ग छ। शिखरिणी यात्रा भन्ने उहाँको एउटा ग्रन्थ छ। त्यो शिखरिणी यात्रामा ती सबै कुराहरू व्याख्या गरिएका कुरा छन् र उहाँको मान्छे देख्नेका खानेका त कुरै छैनन्। महिनौ दिन यस्ता घनघोर जङ्गलमा पनि बसेर यो पुरातत्व, इतिहास, भूगोल आदिका के भन्छन् अनुसन्धान गरेर हामीहरूको माझमा ल्याएर राखिदिनु भएको हो।
गुरुदेव, म फेरि पनि आउँछु। दर्शकवृन्द, योगी नरहरिनाथ, आज योगी नरहरिनाथका नामलाई मात्र मुखमा लिएर अनि विभिन्न अभियानहरू, हिन्दुत्वका अभियानहरू सञ्चालन गर्ने सङ्घ संस्था व्यक्तिहरू पनि हामीले सुन्ने गरेका छौँ। भर्खरै गुरुदेवले भन्नुभयो, महिनौसम्म कठोर तपस्या, महिनौसम्मको अध्ययन अन्वेषण पश्चात उहाँले हिन्दुत्वका अभियानहरूलाई अगाडि बढाउनु भएको थियो। उहाँले धर्मका विषयवस्तुहरूलाई त्यसरी अगाडि बढाउँदै बढाउँदै लाग्नु भएको थियो। योगी नरहरिनाथको बारेमा केही जिज्ञासा तपाईहरूलाई छ र आज उहाँकै शिष्य अनि अहिले बृहत आध्यात्मिक परिषदका अध्यक्षज्यू जो योगी श्रीनाथजी पीर सन्यास हुनुहुन्छ, उहाँ प्रति तपाईहरू पनि कुनै प्रश्न राख्न चाहनुहुन्छ यदि भने यहाँहरूले हाम्रो स्टुडियोको टेलिफोन नम्बर 014111551 जो हाम्रो टेलिभिजन स्क्रिनमा देखाइएका नम्बरहरू छन्, जहाँ टेलिफोन गरेर पनि यहाँहरूले चाहिँ प्रत्यक्ष कुराकानी गर्न सक्नुहुन्छ।
र दर्शकवृन्द, आज हामीले यो कार्यक्रम विशेष गरी योगी नरहरिनाथ ज्यूको नाममा विभिन्न हिजो आज धर्म संस्कार संस्कृतिभित्र विभिन्न कुराहरू उठ्ने गरेका छन्। योगी नरहरिनाथका उपदेश यस्ता थिए, उहाँ यस्तो हुनुहुन्थ्यो भनेर भनिन्छ, तर आज ती सङ्घ संस्थाहरूले के कस्ता कर्म गरिरहेका छन् हिन्दुत्वको निमित्त र राष्ट्रका निमित्त, धर्मलाई कसरी अगाडि बढाउँदैछन्, यो विषयमा पनि आज हामी चर्चा गर्दै जानेछौँ। एउटा छोटो विश्राम पश्चात म पुनः आउनेछु। योगी श्रीनाथज्यूसँग पुनः हामी जोडिनेछौँ।
आयुर्वेद उपचारसँगै आधुनिक जीवनशैली। एसिया आयुर्वेद उपचार केन्द्र आयुर्वेद स्वास्थ्य क्षेत्रमा समर्पित भई काठमाडौँ वसुन्धरा चोक र कपम तेन्जिङ चोकमा उपचार केन्द्र विस्तार गरी वरिष्ठ आयुर्वेद विशेषज्ञहरूबाट बिना अपरेसन पायल्स, फिसर, फिस्टुलाको झारसूत्र प्रविधिबाट सफल उपचार गरिन्छ।
मलद्वारमा मासु पलाउने, रगत आउने, पोल्ने, दुख्ने, चिलाउने, पिपाउने पाइल्स, फिस्टुला, फिसरका लक्षणहरू हुन सक्छन्। यी रोगहरूका विभिन्न प्रचलित पद्धतिहरूमध्ये क्षारसूत्र प्रविधि बेस्ट हो।
नसा च्यापिएको, हड्डी खिएको, प्यारालाइसिस, युरिक एसिड, बात, हात खुट्टा झमझमाउने, सम्पूर्ण शरीर माइग्रेन, गर्दन, ढाड, कम्मर, जोर्नीहरू दुख्ने, निदाउने जस्तो समस्याको अकुपञ्चर, अकुप्रेसर, फिजियोथेरापी, पञ्चकर्म प्रविधिबाट सफल उपचार गर्दै आइरहेको छ।
आयुर्वेद चिकित्सामा पञ्चकर्म यानि वमन, विरेचन, बस्ती, नस्य चिकित्साको अत्यन्त महत्त्वपूर्ण स्थान हुन्छ। औषध आदिद्वारा रोग ठिक हुन नसक्दा जरैदेखि रोग पञ्चकर्मद्वारा ठिक गरिन्छ।
महिला रोगतर्फ महिनावारी गडबडी, सेतो पानी बग्ने, बाँझोपना, पाठेघर सम्बन्धी समस्या,
महिलाहरूमा हुने विभिन्न समस्या जस्तै सेतो पानी बग्ने, महिनावारी गडबडी, कुनै समस्या छ भनेको आयुर्वेद पद्धतिबाट सफल उपचार गर्न सकिन्छ।
पित्त थैली तथा मृगौलाको पत्थरी, पिनास, टन्सिल, छातीको सेतो दागको बिना अपरेसन औषधि सेवनबाट सफल उपचार गर्दै आइरहेको छ। यी समस्या तपाईहरूलाई छ भने सधैँभर एसिया आयुर्वेद उपचार केन्द्र सम्झनुहोस्। सम्पर्क वसुन्धरा काठमाडौँ 9851124539, शाखा फोन 9803367979।
दर्शकवृन्द, आज हामी विशेष चर्चा गरिरहेका छौँ योगी नरहरिनाथ ज्यू, जसले नेपालका करिब 23 ठाउँमा कोटी होम लगाउनु भएको थियो, जहाँ पनि पुगेर अध्यात्मको बारेमा बिगुल फुक्नुभयो। हामी नेपाली भनेका यस्ता हौं, कर्मठ नेपालीहरूले गर्नुपर्ने कर्म यो हो। भोलिको दिन नेपालमा यस्ता यस्ता परिवेशहरू आउन सक्छन्, त्यस विषयमा हामी कहिले पनि झुकेर होइन, शिर ठाडो गरेर म नेपाली हुँ, म हिन्दू हुँ भनेर गर्व गर्न जान्नु पर्दछ भन्ने शब्दका बिगुलहरू फुक्दै हिँड्नु भएको थियो। र आज उहाँकै नाममा हामी योगी नरहरिनाथ भनेर भन्ने गर्छौं। र आज लाग्छ देशमा धेरै धार्मिक सङ्घ संस्थाहरू भए, सबैका एजेन्डा हिन्दू हुनुमा गर्व गरौं भन्ने रहेको छ। त्यति मात्र होइन, नेपाल हिन्दू राष्ट्र हो भनेर ठूला ठूला आवाज सुनिन्छ, तर परेको बेलामा वास्तविक के कारणले गर्दा हो भनेर यथार्थ बोल्न नसकिरहेको परिवेश छ। र यो परिवेशमा हामीले हिजो मात्र योगी नरहरिनाथज्यूलाई सम्झिएर ठाउँ ठाउँमा त्यस्ता सङ्घ संस्थाहरूले कार्यक्रम आयोजना गरेका छन्, तर वास्तविक रूपमा योगी नरहरिनाथलाई बुझेका छन् कि छैनन्, उहाँका उपदेशहरू के थिए, उहाँका मार्गहरू कस्ता थिए, त्यसलाई हामीले ख्याल गरेका छौँ कि छैनौँ, यो विषयमा आज चर्चा गर्दैछौँ। तपाईँ पनि हामीसँग जोडिन सक्नुहुन्छ। 014111551 मा यहाँहरूले टेलिफोन गरेर हामीसँग जोडिन सक्नुहुन्छ। आज योगी श्रीनाथ हामीसँग साथमा हुनुहुन्छ। म उहाँसँग पुनः जोडिन चाहन्छु। गुरुदेव, पुनः स्वागत गर्न चाहन्छु। योगी नरहरिनाथज्यूले वास्तवमा अहिले धेरै सङ्घ संस्थाहरू छन्, योगी नरहरिनाथज्यूकै नाममा कति भाषणहरू ती सङ्घ संस्थामा गुन्जिने गरेका छन्। के छ गुरुदेव, उहाँले जस्तो भन्नुहुन्थ्यो आजकलका संस्थाहरूमा उठाउने गरेका आवाजहरू के उस्तै छन्, के छ?
अब यस विषयमा हामीहरू हामीले सबभन्दा पहिले हिन्दू शब्दको मैले पहिले पनि भनिसकेँ, हिन्दू भनेको सम्प्रदाय विशेष होइन, मुसलमान इसाई जस्तो सम्प्रदाय होइन, हिन्दू भनेको विश्व मानव दर्शन हो।
हजुर
यो उद्देश्यलाई बुझेर हामी हिन्दू जो हामी हिन्दूको कुरा गरिराखेका छौँ र यहाँ हिन्दू यति प्रतिशत उति प्रतिशत, कसैले 96%, कसैले 84%, कसैले 80% भनिराखेको अवस्थामा हाम्रो उसमा सिद्धान्तमा यो राष्ट्रभरि हिन्दू बाहेक अरू कोही पनि छैन।
हजुर,
मतलब सबै यो राष्ट्रको हावा पानी यसमा जसरी हामी बाँचिराखेका छौँ, यहाँको हामी यस हिमालयको यस पवित्र क्षेत्रको जुन हावापानीमा बाँचिरहेका हामी मानवहरू प्राणीहरू जे जति छौँ यो सबै हिन्दू हौँ।
कसरी गुरुदेव?
अब यो मतलब हिन्दू हुनुमा यहाँको यो हाम्रो मतलब ऋषिमुनिका सन्तान, देवी देवताका सन्तान हामी आफूलाई बिर्सिसकेपछि फलाना यस्तो उस्तो भनेर अरूका कुरामा लागेर त्यो फटाई गर्ने कुराहरू यहाँ भइराखेका छन्। त्यस्ता घुसियाहरू यहाँ मतलब घुसिराखेको अवस्था छ। र त्यो हिन्दू जब विश्व मानव दर्शन हो भने यो राष्ट्रमा यस घरमा बस्ने अलग अलग हुन्छ। एउटा आमाको बाउको रगतबाट जन्मिएको भाइ बहिनी अलग अलग हुन्छ कि मतलब उसै बाउका सन्तान हुन्छन्। हामी त्यही ऋषिमुनिका सन्तान, त्यही शिवजीका सन्तान, त्यही गोरखनाथका सन्तान हामीहरू भएपछि यदि हामी मतलब त्यो कुरालाई हामीले बिर्स्यौँ भने अलग अलग भन्ने भाइ फुट्ने गवार लुट्ने भन्छन्, त्यस्तो अवस्थामा गएपछि हाम्रो अवस्था यस्तो भएको हो।
गुरुदेव, यहाँले त जस्तो कि सबै अरू धर्म नै छैन, हिन्दू नै, नेपालमा त सबै हिन्दू नै हिन्दू भन्ने, तर हाम्रो त हिन्दू नै महासङ्घ, जो हिन्दू महासङ्घ छ यही नै टुक्रा टुक्रा छ, फुटिरहेको छ। किन गुरुदेव, के हो?
त्यही नै हाम्रो सबभन्दा ठुलो अज्ञानता हो।
हजुर
त्यही नै हामीले बुझ्न नसकेको अवस्था हो। हामीले मतलब आफूलाई बुझ्नु पर्यो, आफ्नो परिभाषा बुझ्नु पर्यो, हाम्रो शिक्षा हुनु पर्यो। हाम्रो शिक्षा जबसम्म हुँदैन तबसम्म यो अवस्था आइरहन्छ। हाम्रो राष्ट्रमा मात्रै होइन, विश्वमा यो हाम्रो शिक्षा हुनुपर्छ। जसरी भौतिक विकासले भौतिकतामा हामी लागिराखेका छौँ, अध्यात्ममा लागेका छैनौँ, एउटा बाटोमा मात्रै हामी मतलब हिँडिराखेका छौँ। अध्यात्म र भौतिक दुईटैलाई जतिको हामीलाई आवश्यक हो त्यति मात्रामा लिएर त्यसरी हामी लाग्यौँ भने हामीलाई यस्तो किसिमको अवस्था आउँदैन। विश्व मानव परिवारले नै यो शिक्षा लिनुपर्छ, बुझ्नुपर्छ र गर्नुपर्छ।
गुरुदेव, के कुरामा कमी भयो? गुरु योगी नरहरिनाथज्यूले यति धेरै हिन्दुत्वको विषयमा हामीलाई पाठ पढाउनु भयो, हामीले भन्दा पनि अझ यहाँले त सँगै सानिध्यतामा उहाँका शिक्षा दीक्षाहरूलाई लिग्ने अवसर पाउनुभयो। आजकल के कुराको कमी भयो गुरुदेव? यहाँले भने जस्तो परिवेश त छैन अहिले।
अवश्य नै त्यो सबभन्दा ठुलो कुरा शिक्षा नै हो।
हजुर,
शिक्षा जबसम्म हामीलाई अहिले के अवस्था छ, एउटा भारी बोक्नेले, ढुङ्गा फोर्नेले, दाउरा बोक्नेले पनि मतलब बोर्डिङ स्कुल पढाउनु पर्छ। जसको उसको क्षमता छैन, फेरि पनि क्षमता नभइकन उसले पानी खाने क्षमता छैन, त्यो अवस्थामा पनि हामीले छोराछोरीलाई बोर्डिङ स्कुलमा राख्नुपर्छ। त्यस्तो अवस्था किन सिर्जना गरियो, किन भयो? त्यो हाम्रो शिक्षा नभएका कारणले विश्वमा अशान्ति किन भइराखेको छ, यहाँ द्वन्द्व किन भइराखेको छ, यहाँ अशान्ति किन भइराखेको छ? हाम्रा शिक्षा नभएका कारणले। जो विश्व मानव दर्शनको शिक्षा हो त्यो शिक्षा भएपछि त हाम्रो प्रातः स्मरणीय गुरु महाराजद्वारा भन्नुभएको छ, बमलाई ओमले पानी पानी बनाउँछ, लिखित पनि छ, उहाँको वचन पनि छ। अहिले हाम्रो उसमा त्यो क्यासेटमा ती वचनहरू पनि छन्।
त्यो कुरा किन कार्यान्वयनमा आउन सकेन गुरुदेव?
भनेपछि
के यहाँको त यहाँलाई त गुरुदेवले जुन एउटा जिम्मा दिएर जानुभएको छ, कतै तपाईँ आफ्नै कमजोरी हो कि के छ?
अवश्य नै हो, मेरो पनि कमजोरी हो, त्यसलाई मैले अगाडि बढाउन नसक्नु, गर्न नसक्नु, त्यसको पनि मेरो पनि कमजोरी हो। म पनि यस समाजमा बाँच्छु, मैले पनि त्यस्ता किसिमको कमजोरीको वहन मैले पनि गर्छु।
प्रयास नै नगर्नु भएर तपाईँको कमजोरी हो कि गर्दा गर्दै पनि नसक्नु भयो गुरुदेव, के थियो त्यो पनि बताइदिनुहोस्।
हामी मतलब धेरै यस्तै धेरै कुराहरू मतलब उहाँका जस्तै उहाँले सङ्ग्रह गरेका कृतिहरू को संरक्षण गर्ने क्रम एउटा छ। अरू अरू सङ्घ संस्थाहरू पनि, अरू अरू आश्रमहरू पनि जस्तै 129 कोटियम गर्नुभयो, त्यो कोटियम गरेका ठाउँहरूमा आश्रमहरू छन्, त्यहाँका कुराहरू पनि छन्। ती सबैका मतलब उहाँको जस्तो मतलब हाम्रा प्रातः स्मरणीय योगीराज योगी नरहरिनाथ ज्यूको जस्तो हाम्रो त्याग तपस्या त्यति मतलब सिद्धता, उहाँ चाहिँ अष्टाङ्ग योगमा पारङ्गत हुनुहुन्थ्यो र उहाँले आफैले सोचेका कुराहरू, चिताएका कुराहरू, आफ्नै गरेका उद्देश्यका कुराहरू उहाँले एउटा खाली उसमा मैदानमा बसेर, खाली डाँडामा बसेर पनि सबै कार्यक्रम उहाँले सफल गर्नुहुन्थ्यो। उहाँ हामीहरू लाखौँ रुपियाँको योजना बनाएर लाखौँ रुपियाँ जम्मा गरेर अनि हाम्रो कार्यक्रम गर्ने, होइन भने हाम्रो त्यहाँ बुद्धि नफिर्ने। तर उहाँलाई कौरी पैसा चाहिएन कुनै पनि। उहाँले अन्तर्राष्ट्रिय सम्मेलनहरू गर्नुभयो, 129 कोटिङ गर्नुभयो। त्यही कोटिङभित्र पनि आयुर्वेद सम्मेलन, कवि सम्मेलन, साहित्य सम्मेलन, यस्ता सम्पूर्ण सम्मेलनहरू त्यसभित्र पनि गर्नुभयो। तर उहाँलाई कुनै पनि उहाँले कौरी पैसा सङ्कलन गरेर त्यो कर्म गर्नु भएन। उहाँले आफ्नो आत्मबलले, आफ्नो योग शक्तिले त्यो कर्महरू गर्नुभयो।
के भयो त गुरुदेव, आजकल के हाम्रो चाहिँ आत्मबल र योग शक्ति हाम्रो नपुग्या हो, हामीले चाहिँ गर्न नसक्या हो कि के हो त? त्यस्ता गुरुको आशिष हामीले पाएका छौँ, तर पनि हामीले सोचे जस्तो काम हिन्दुत्वको प्रचार पनि गर्न कठिन भइरहेको छ अहिले। यतिखेर हिन्दूहरूलाई मिलाउन पनि गाह्रो भइरहेको छ गुरुदेव, किन?
त्यही मतलब अहमताको पनि हामीमा छ, अहमता पनि छ। हामी या मतलब हामी जति सङ्घ संस्था खोलिएको छ, जति मतलब हामीले हिन्दू हिन्दू भनिराखेका छौँ, त्यो एउटा के भन्छन् ढुङ्गो किन नहोस्, एउटा मतलब थोत्रो रुख किन नहोस्, म यसलाई मानेर यसको छत्र छायामा रहन्छु भन्ने सबै एकताबद्ध भएमा हामीलाई यस्तो किसिमको कुनै पनि समस्या आउँदैन। किन हामी त स्वतः हो, यहाँबाट हामी त कसैले पाखाबाजी के एक मानो खाइदियो पाखाबाजी लगाइदियो भनेर हामी आएका पनि होइनौँ, हामी बाहिरको आगन्तुक पनि होइनौँ। त्यसो भएको हुनाले हामी यहीँका व्यक्तिहरू हामी आपसमा यो एउटा बाबुआमाका सन्तानहरू एउटा बहिनी एकातिर, एउटा दाजु एकातिर, एउटा भाइ एकातिर, यतातिर भन्ने शिक्षा कसले दियो? यो फुटाउ भन्ने शिक्षा कसले दियो? हामी त वसुधैव कुटुम्बकम भन्ने शिक्षा हाम्रो शिक्षा दिन्छ भने यस्तो फुटाउ र राजगर भन्ने शिक्षा कसले दिइराखेको छ? कोमा कहाँ भइ यो हामी लागिराखेका छौँ? मैले अघि नै भने हामीले एउटा ढुङ्गा फोर्ने मजदुरले बोर्डिङ स्कुल पढाउनु पर्छ, त्यही ढुङ्गा फोर्ने मजदुरले हाम्रो मतलब पाठशालामा किन नपढाउने हाम्रा छोराछोरीहरूलाई? त्यो
गुरुदेव पाठशालामा पनि छैन नि, पाठशालामा पनि सोचे जस्तो शिक्षा होइन, हजुर हामीले भने जस्तो शिक्षाको चाहिँ शिक्षा दिने अवस्था त छैन अहिले यतिखेर। यो तपाईँको चाहिँ नेपाल सरकारको परिवेश नै योगी नरहरिनाथज्यूले हिजो देखाएको मार्गलाई त आज काहीँ पनि सम्बोधन भएको देखिँदैन। किन हाम्रो चाहिँ गुरुदेवले यहाँलाई नै आदेश दिनुभएको थियो, यो चाहिँ के मृगस्थलीमा मात्रै सीमित हो गुरुदेव, त्यहीँ मात्रै गएर मात्रै यी कुराहरू हुन्छन् कि नेपाल सरकारमा किन पहल गर्न सक्नु भएन गुरुदेव? यहाँले यो प्रश्नको जवाफ दिनुपर्ने भयो हजुरले।
यो यसको लागि मृगस्थली मात्रै होइन, हाम्रा मतलब ठाउँ ठाउँमा जस्तै 129 कोटीमा अरू आश्रमहरू जहाँ जहाँ मतलब योगीजीले अरू कार्यक्रम गर्नुभयो त्यस्तै ठाउँमा गुरुकुलहरू सञ्चालन भइराखेका छन्। कपिल तालमा गुरुकुल सञ्चालन भइरहेको छ। यसमा हाम्रो देवघाटमा समावेशी गुरुकुल भइराखेको छ, जसले पनि मतलब त्यसमा पढ्न पाउने, हाम्रो मतलब जाति विशेषको कुरा छैन, ज्ञान सबैको हो र सबैले लिनु पाउनुपर्छ भनेर समावेशी गुरुकुल हामीले देवघाट योगी नरहरिनाथ आश्रममा पनि हामीले सञ्चालन गरिराखेको अवस्था छ। हाम्रो माइधारमा कोटिम भएको त्यहाँ पनि गुरुकुल सञ्चालन भइराखेको छ। यस्तै गरेर धेरै आश्रमहरूमा यस्ता गुरुकुलहरू सञ्चालन भइराखेका छन्। र त्यो अहिले हामीलाई लागेको हावा एउटा के भन्छन्, जसलाई पाखे भनिन्छ, जसले केही पनि जान्दैन, उसले पनि अरब गएर अरबबाट पैसा कमाउनु पर्छ भन्ने वातावरण सिर्जना गरियो। हाम्रै राष्ट्रमा हामीले नै कर्म आफै कर्म गरेर हाम्रै राष्ट्रमा हामी बाँच्न सक्छौँ भन्ने त्यो हामीले दिन नसकेको अवस्था हो।
गुरुदेव, यो विभिन्न ठाउँमा यहाँले चाहिँ गुरुकुल सञ्चालन गरिरहेको भन्नुभयो। म जोड्न खोजिरहेको छु, नेपाल सरकार सम्बन्धित निकायमा चाहिँ योगी नरहरिनाथले देखाउनु भएको मार्ग यो थियो है भनेर त्यतातिर चाहिँ किन ध्यान दिएन गुरुदेव, के छ?
त्यो हामी मतलब त्यो यसमा एउटा त्यो त्यसको लागि मतलब त्यो राम्रै पहल गर्नुपर्छ, सरकारलाई पनि भन्नुपर्छ, सरकारमा पनि बताउनुपर्छ, त्यो राम्रै कुरा हो। र हाम्रा योगीराजले पनि यसको लागि अत्यन्तै मतलब सबैलाई राजादेखि रङ्कसम्मलाई उहाँले पनि चेतावनी दिएकै हो, भनेकै हो, यो यस्तो यस्तो अवस्था आउनेछ र यो अवस्थामा हामीले यस्तो गर्नुपर्छ, अहिलेदेखि सचेत हौ भनेर उहाँले सधैँ भनिराखेको, पल पलमा भनिराखेको। उहाँले त भनेको मानेपछि 3 मिनटमा सुध्रिन्छ भन्नुभएको हो। तर यो के छ, कसैका लोभानी पापानीमा गइएको छ, त्यस कारणले त्यो कुरालाई लागू गरिएन, उहाँकै पालामा पनि लागू गरिएन, त्यो कुरा मानिएन। त्यही भएर उहाँले त्यो कोटिहोम गर्दै अनि त्यसको एउटा के भन्छन् यो आधार उहाँले बनाएर छोड्नु भएको छ। र त्यसैलाई हामीले जल उ गर्ने मतलब हामीले त्यसलाई जलमल गर्ने हाम्रो अभ्यास हो। हामीले उहाँले देखाएको बाटोलाई त्यसैलाई अभ्यास गर्ने हाम्रो प्रयास हो। त्यो सरकारले मतलब त्यो सुन्नुपर्छ, त्यो मान्नुपर्छ, जान्नुपर्छ। भौतिकतामा रे सबै कुरा होइन, भौतिक चाहिन्छ तर त्यसको कति सम्म हो चाहिने मात्रै आफूले त्यसको उपयोग गर्नुपर्छ, त्योभन्दा बढी उपयोग गर्नु हुँदैन।
गुरुदेव धन्यवाद, म फेरि प्रसङ्गमा आउनेछु। दर्शकवृन्द, म निरन्तर यहाँहरूसँग आज योगी नरहरिनाथको बारेमा चर्चा गरिरहेका छौँ। योगी नरहरिनाथज्यू जो राष्ट्रयोगी हुनुहुन्थ्यो र उहाँले देखाएका मार्गलाई हामीले पहिल्याउँदै अगाडि बढ्ने हो भने अत्यन्तै वैज्ञानिक तवरबाट उहाँले धर्मका अध्यात्मभित्रका उपलब्धिहरूलाई व्याख्या गर्नुभएको छ र नेपालको गरिमालाई उच्च बनाउन के गर्नुपर्दछ भन्ने कुरामा पनि उहाँले महत्त्वपूर्ण योगदान गर्नुभएको छ। हामी नेपाली हौँ भनेर गर्व गर्छौँ भने योगी नरहरिनाथज्यूले लेख्नुभएका पुस्तक पढ्न जरुरी छ। म नेपाली हुँ भनेर गर्व गर्नुहुन्छ यदि भने उहाँका सिद्धान्तहरूलाई हामीले पहिल्याउन जानेनौँ यदि भने हामी नेपाली बनेर र नेपालभित्रको सर्वसाधारणदेखि नेताज्यूसम्म जहाँ बने पनि यदि योगी नरहरिनाथलाई सम्झिन सक्दैनौँ भने कुनै पनि कुरा सार्थक नहुन पनि सक्दछ। किनभने नेपाली हुनुमा गौरव गर्न हामीलाई योगी नरहरिनाथज्यूका पुस्तकहरूबाट प्राप्त हुन्छन्। आज हामी यिनै विषयमा चर्चा गर्दैछौँ। तपाईँ पनि तपाईँको गाउँठाउँमा योगी नरहरिनाथ गुरुदेवले 129 क्षेत्रमा कोटी होम लगाउनु भएको थियो, नेपालीलाई जोड्नु भएको थियो यज्ञको माध्यमद्वारा। यदि यहाँहरूका गाउँठाउँमा पनि त्यस्ता यज्ञहरू लागेका थिए भने अथवा त्यसको कुनै अनुभव छ भने र केही प्रश्न यहाँहरूमाझ छ यदि भने कृपया यहाँहरूले हाम्रो टेलिभिजनको स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेको लागि पुनः एउटा विश्राम, त्यस पश्चात म पुनः आउनेछु।
Ideal furniture private limited, Shobha Bhagwati मन्दिर छेउमा रहेको आइडियल फर्निचर प्राइभेट लिमिटेडमा गुणस्तरीय सोफा सेटहरू सुपथ मूल्यमा पाउनुका साथै बिग्रेका सोफा सेटहरू मर्मत समेत गरिन्छ। Ideal furniture private limited, Shobha Bhagwati, Kathmandu. सम्पर्क नम्बर 9851231529, 9851221129।
आयुर्वेद उपचारसँगै आधुनिक जीवनशैली। एसिया आयुर्वेद उपचार केन्द्र आयुर्वेद स्वास्थ्य क्षेत्रमा समर्पित भई काठमाडौँ वसुन्धरा चोक र कपम तेन्जिङ चोकमा उपचार केन्द्र विस्तार गरी वरिष्ठ आयुर्वेद विशेषज्ञहरूबाट बिना अपरेसन पायल्स, फिसर, फिस्टुलाको झारसूत्र प्रविधिबाट सफल उपचार गरिन्छ।
मलद्वारमा मासु पलाउने, रगत आउने, पोल्ने, दुख्ने, चिलाउने, पिपाउने, पाइल्स, फिस्टुला, फिसरका लक्षणहरू हुन सक्छन्। यी रोगहरूका विभिन्न प्रचलित पद्धतिहरूमध्ये क्षारसूत्र प्रविधि बेस्ट हो।
नसा च्यापिएको, हड्डी खिएको, प्यारालाइसिस, युरिक एसिड, बात, हात खुट्टा झमझमाउने, सम्पूर्ण शरीर माइग्रेन, गर्दन, ढाड, कम्मर, जोर्नीहरू दुख्ने, निदाउने जस्तो समस्याको अकुपञ्चर, अकुप्रेसर, फिजियोथेरापी, पञ्चकर्म प्रविधिबाट सफल उपचार गर्दै आइरहेको छ।
आयुर्वेद चिकित्सामा पञ्चकर्म यानि वमन, विरेचन, बस्ती, नस्य चिकित्साको अत्यन्त महत्त्वपूर्ण स्थान हुन्छ। औषध आदिद्वारा रोग ठिक हुन नसक्दा जरैदेखि रोग पञ्चकर्मद्वारा ठिक गरिन्छ।
महिला रोगतर्फ महिनावारी गडबडी, सेतो पानी बग्ने, बाँझोपना, पाठेघर सम्बन्धी समस्या,
महिलाहरूमा हुने विभिन्न समस्या जस्तै सेतो पानी बग्ने, महिनावारी गडबडी, कुनै समस्या छ भने आयुर्वेद पद्धतिबाट सफल उपचार गर्न सकिन्छ।
पित्त थैली तथा मृगौलाको पत्थरी, पिनास, टन्सिल, छातीको सेतो दागको बिना अपरेसन औषधि सेवनबाट सफल उपचार गर्दै आइरहेको छ। यी समस्या तपाईहरूलाई छ भने सधैँभर एसिया आयुर्वेद उपचार केन्द्र सम्झनुहोस्। सम्पर्क वसुन्धरा काठमाडौँ 9851124539, शाखा फोन 9803367979।
दर्शकवृन्द, आज हामी विशेष गरी धर्मको चर्चा गरिरहेका छौँ। गोरखनाथ सिद्धाचल मृगस्थली जहाँका पिरमहन्त योगी श्री श्रीषनाथजी आज हामीसँग हुनुहुन्छ। उहाँ योगी नरहरिनाथज्यूको शिष्य हुनुहुन्थ्यो र लामो समय योगी नरहरिनाथसँग सङ्गत गर्नुभयो र योगी नरहरिनाथ गुरुदेवले जो नेपाली हुनुको गौरवलाई उच्च बनाउँदै सबैमा जुन ज्ञान दिनुभएको थियो, यहाँभित्रका धेरै विशेषताहरू छन्, जति खोतल्दा पनि पुग्दैन, तैपनि हाम्रो केही समय ओमकार धुनीको समयमा केही चर्चा गरौँ भनेर आज उहाँलाई हामीले निम्त्याएका छौँ। योगी नरहरिनाथज्यूका शिष्य योगी श्रीषनाथजी हामीसँग हुनुहुन्छ। गुरुदेव, म पुनः स्वागत गर्न चाहन्छु यहाँलाई।
धन्यवाद।
यो बृहत आध्यात्मिक परिषद जो योगी नरहरिनाथज्यूले चाहिँ स्थापना गर्नुभएको संस्था थियो, अहिले के गरिरहेको छ? त्यसको अध्यक्ष पनि तपाईँ आफै हुनुहुन्छ। के छ यो बृहत आध्यात्मिक परिषद?
बृहत आध्यात्मिक परिषद 2022 साल चैत्र 1 गते योगीराज योगी नरहरिनाथज्यूले दाङमा बृहत आध्यात्मिक सम्मेलन गरेर महेन्द्र सरकारबाट उद्घाटन गरेर स्थापना भएको बृहत आध्यात्मिक परिषद हो। त्यो पनि महेन्द्र सरकारको सदिच्छा अनुसार, किनकि उहाँले यसबाट एउटा स्थायी समिति रहोस् भन्ने महेन्द्र सरकारको इच्छा हो, सदिच्छा हो। त्यसै त्यो बृहत आध्यात्मिक परिषद स्थापना भइसकेपछि योगीजीले सबै कर्म त्यही बृहत आध्यात्मिक परिषदभित्र रहेर गर्नुभएको कुरोहरू छन्। जसै बृहत आध्यात्मिक परिषदले दाङमा महेन्द्र संस्कृत विश्वविद्यालय स्थापना गर्यो। 2037 सालमा वीरगञ्जमा विश्व हिन्दू महासम्मेलन गरेर विश्व हिन्दू महासंघ स्थापना गर्यो। तर योगीजीको सदिच्छा भनेको विश्व हिन्दू बौद्ध महासंघ थियो, तर पछिका केही व्यक्तिहरूले बौद्धलाई कटाएर अनि विश्व हिन्दू महासंघ भन्ने स्थापना छ अहिले।
योगीजी चाहिँ जस्तो सबैलाई जो धार्मिक सहिष्णुतामा चाहिँ बाँध्न चाहनुहुन्थ्यो, तर पछि आएर चाहिँ यो विश्व हिन्दू महासंघ मात्रै भयो।
हो।
यसको बारेमा के छ गुरुदेव? अहिले त विश्व हिन्दू महासंघ पनि फेरि टुक्रिएको परिवेश छ, यसमा चाहिँ तपाईँको त्यो बेलादेखिको अनुभव के हो 2037 सालको?
त्यो मतलब त्यसरी जसरी मतलब योगीजीले त विश्वका सबै अहिले 7 अरब भन्दा माथि जनसङ्ख्या छ, ती सबैलाई एक उसमा गोलमा एउटै उसमा घरमा एउटै कोठामा जोड्न खोज्नु भएको हो उहाँले। किनकि यसको उदाहरण के हो त भन्दाखेरि जब इराकमा विकसित 32 राष्ट्रले आक्रमण गर्यो, त्यो बेलामा योगीजीले अराजकता गर्न पाइँदैन भनेर उहाँले कुरा उठाएको, मतलब इराकमाथि हमला गर्न हुँदैन भनेर कुरा उठाएको हो। र इराकको जुन सद्दाम हुसेन छ, सद्दाम हिन्दू नाम हो, हुसेन उसको स्थानीय नाम हो। उसले स्थानीय नाम हुसेन छोड्यो भने वो मतलब हिन्दू हो। त्यो मतलब हामी यही उसबाट हिन्दूबाटै गएर पछि अलग अलग अज्ञानताका कारणले हामी फलाना मुसलमान, फलाना इसाई, फलाना यस्तो भनेर बाँडिएका हौँ। हौँ त हामी मतलब सब विश्व मानव एक हौँ।
हजुर।
त्यो विश्व मानवलाई त्यसरी बौद्ध हिन्दू मात्रै होइन, बौद्ध र हिन्दू त हामी एकै हौँ। यहाँको जुन संस्था छ ओमकार परिवार, त्यो ओमकार परिवार को उसबाट बाहिर कोही पनि छैन। यहाँले जुन संस्था चलाइरहनु भएको छ, जुन टेलिभिजन चलाइरहनु भएको छ, टेलिचित्र चलाइरहनु भएको छ, त्यही भित्र विश्व ब्रह्माण्ड नै त्यही भित्र छ। त्यसैलाई मात्रै, ओमकारलाई मात्रै मतलब परिभाषित गर्यो भने पनि कुनै पनि व्यक्ति, कुनै पनि जीव त्योभन्दा बाहिर जान सक्दैन।
तर आजकलको समाज त गुरुदेव भौतिकवादमा चर्चा गर्छन्, भौतिकवादमै रमाउनको लागि ठुला ठुला सपना देख्छन्, के गर्ने अब?
होइन, देखे तापनि अहिले मैले यहाँलाई के भन्नु खोजेँ, जसरी मतलब हाम्रो यो अहिले यहाँको अगाडि के छ, यो मोबाइल छ, त्यो मोबाइलमा बटन थिच्यो भने अमेरिकाको चिज, जापानको चिज, रुसको, जहाँको, जर्मनको, जहाँको हेर्न चाहनुभयो त्यो हेर्नुहुन्छ।
मोबाइल।
मतलब केन्द्रीकृत गरिएको छ होइन।
हजुर।
त्यो विश्वलाई केन्द्रीकृत गर्ने दिमाग त रहेछ नि। त्यो केन्द्रीकृत गर्ने दिमागले विश्वमा अराजकता फैलिराखेको छ, त्यसलाई शान्ति गर्नुपर्छ, विश्व कल्याण गर्नुपर्छ, विश्व शान्ति गर्नुपर्छ भन्ने बुद्धि किन आएन? भौतिकवादले सुविधा दियो, तर त्यहाँ सुविधामा यही मतलब उसले मोबाइलले कतिलाई रुवाएको छ, कतिको घरबार नाश गरेको छ, कतिलाई के के भइराखेको छ, त्यो नोक्सान पनि छ, यसबाट फाइदा पनि छ। तर हामीले फाइदा हुने चिज, आफैलाई लाभ हुने चिज मात्रै लिनु पर्यो, नोक्सान हुने चिज लिएपछि त्यो अधर्म हो, त्यो पाप
जतिसुकै धेरै चिज भए पनि त्यसभित्रका गुण राम्रा कुराहरूलाई मात्रै लिन पर्यो भन्दै हुनुहुन्छ।
ग्रहण गर्नु पर्यो, नराम्रा कुरालाई छोड्न सक्नु पर्यो।
प्रसङ्ग फेरि ल्याउन चाहन्छु गुरुदेव, बृहत आध्यात्मिक परिषद अहिले के छ? नरहरिनाथज्यूका ती कृतिहरू, योगी नरहरिनाथज्यू त जहाँ पुग्नुहुन्थ्यो त्यहाँ ज्ञानको कुनै न कुनै एउटा कलम चलाइहाल्नुहुन्थ्यो, जहाँ पुगे पनि उहाँले ज्ञान र शिक्षाका कुराहरूलाई भने महत्त्वपूर्ण स्थान दिनुभएको, चाहे त्यो कोटी होमको माध्यमबाट किन नहोस्, चाहे त्यो कुनै एउटा यात्राको माध्यमबाट किन नहोस्, उहाँले ज्ञानका कुरालाई अत्यन्त महत्त्व दिनुहुन्थ्यो भनेर भनिन्छ। यो विषयमा बताइदिनुहोस् न हामीलाई।
हो, यहाँले भने जस्तै त्यही कुरा हो। उहाँ त तपाईँको घरमा पुगेपछि, तपाईँको झोपडीमा पुगेपछि, तपाईँको गोठमा पुगेपछि उहाँले जुन ठाउँमा पनि त्यो उपदेश दिने, ज्ञान दिने, यो भनेको यस्तो हो, यो गोठको परिभाषा यो हो, यो गाईको परिभाषा यो हो, यो गाईले हामीलाई यति लाभ दिन्छ, हाम्रो काठे गाईको प्रतिपालन गरेपछि हामीलाई अस्पतालको आवश्यकता पर्दैन, सिर्फ शल्यक्रियाको लागि जस्तै दुर्घटना भएर मतलब अङ्गभङ्ग भयो भने अस्पतालको आवश्यकता पर्छ, होइन भने गाईका गोमूत्रबाट मात्रै हाम्रो असाध्य मानिएका क्यान्सर रोग, अर्बुद रोग र मुटु रोग र त्यो बाहेक अरू सम्पूर्ण रोगलाई ठिक गर्ने चिज त्यहीँभित्र छ। त्यसमा गतिशील छ। हाम्रा कुरा के हुन् भन्दा अगति हुने होइन, गतिशील हुने हो। हाम्रो गोरखनाथ भनेको पनि गतिशील हो।
चेतनाको नाम गोरखनाथ हो, गतिशीलको नाम गोरखनाथ हो। सूर्यको किरण यहाँ आएर पृथ्वीमा आएर जो प्रकाश गर्छ त्यसको नाम पनि गोरखनाथ हो। हाम्रो इन्द्रियहरूलाई, हाम्रो पाँच कर्मेन्द्रिय, दश इन्द्रिय, पाँच ज्ञानेन्द्रियलाई पनि आफ्नो वशमा गर्नु त्यसको नाम पनि गोरखनाथ हो। शब्दको पछाडि अर्थ छ, त्यही अर्थ अनुसारको हामीले कर्म गर्ने अभ्यास, आफूले आफूलाई चिन्ने अभ्यास, आफ्नै गल्तीलाई केलाउने अभ्यास हामीले गर्यौँ भने संसारमा कहीँ पनि दुःख हुँदैन। त्यही ओमकार भित्र हामी सबै समावेश हुन्छौँ। पहिले पनि मैले भनिसकेँ, योगीराजले ओम बमलाई ओमले पानी पानी बनाउँछ भनेपछि त्यो ओमलाई हामीले ओमको शिक्षा लिने कि नलिने? हामीलाई शान्ति हुने, संसारले त खोजिरहेको शान्ति खोजिराखेको अवस्था हो। भौतिक विकासले मात्रै सन्तुष्ट नभएर हामीले शान्ति र विश्व शान्ति र विश्व कल्याण खोजिराखेको अवस्थामा त्यसको शिक्षा लिने कि नलिने, गर्ने कि नगर्ने हामीले आफूले आफूलाई जान्ने हो।
गुरुदेव, पुनः फेरि मलाई यो सोध्न मन लागिरहेको छ। गुरुदेव, यसरी चाहिँ बमलाई ओममा परिणत गर्न सकिन्छ, ओमले पानी बनाउँछ भनेर भन्नुहुन्थ्यो। ज्ञानका त्यत्रा भण्डार थिए, पुस्तकहरू उहाँले लेख्नुभएका अनगिन्ती पुस्तकहरू छन्। ती कुराहरू किन गुरुदेव यो चाहिँ आश्रमहरूमा मात्र सीमित किन भए? मलाई पुनः पनि यो प्रश्न हजुरसँग प्रश्न गर्न मन लागिरहेको छ। यो किन जनमाझमा आइपुगेन गुरुदेव, आश्रममा मात्रै सीमित भयो नि यो कुरा?
अब त्यसमा पनि केही कमजोरी आफ्नो पनि छ, मेरो पनि छ, आफ्नो भनेको मेरो पनि त्यसमा केही कमजोरीहरू छन्। हामीले त्यसलाई अभ्यास गऱ्यौँ, लैजाने अभ्यास गऱ्यौँ, केही गऱ्यौँ र त्यसमा पनि योगीज्यूले जे जति जम्मा गर्नुभयो त्यसमा एकचोटि सम्पूर्ण जति जम्मा गर्नुभएको थियो पुरातत्व इतिहास आदिका पुराना हस्तलिखित तारपत्र आदि कुराहरू जे जम्मा गर्नुभएको थियो त्यो अग्निमा स्वाहा गरियो, अग्नि जलाइयो। 7 दिनसम्म मृगस्थलीमा त्यो पुस्तकका धुवाँ मुस्लो उड्यो र त्यो खरानी पनि हाम्रा बाजे गुरु क्षिप्रानाथज्यूले राखेको कुरा थियो। त्यो पनि त्यो खरानी कहाँ छ त्यो पनि हामीले भेट्न सकेको छैन। त्यसपछि उहाँको समाधिपछि पनि फेरि के भयो, सरकारले त्यसलाई लाछाप गराएर राखिदियो। 13-14 वर्षसम्म हामीले प्रयास गऱ्यौँ। हामीले त्यो कानुन नजान्ने, कार्यालयमा गएर कसरी कुरा गर्नुपर्छ के गर्नुपर्छ भन्ने पनि नजान्ने, कार्यालयका कर्मचारीसँग कुरा गर्दाखेरि म पनि कानुनको विद्यार्थी हो, मैले पनि कानुन जानेको छु, तैँले सिकाउनु पर्दैन भन्ने हामीलाई उत्तर दिने। त्यस्तै गरेर त्यो बन्द रह्यो। बन्द रहँदा मतलब त्यहाँ 80% जति नोक्सान भयो र जे बचे खुचेको छ त्यसैमा हाम्रो मतलब समय व्यतीत भइराखेको छ। त्यही धुलो केलाउने। अहिले पनि तपाईँले मृगस्थलीमा गएर हेर्नुभयो भने सबभन्दा माथिल्लो बुङ्गलमा त्यो राखिएको छ। त्यसबाट केही छनौट गरिएका पुस्तकहरू निकालेर त्यसलाई हामीले योगी नरहरिनाथ स्मृति पुस्तकालय तथा सङ्ग्रहालय भनेर स्थापना गरिएको छ। जे जति सुरक्षित छ त्यहाँ हामीले सुरक्षित राखेका छौँ र अब त्यसलाई पहिला संरक्षण कसरी गर्ने भन्ने हाम्रो मूल उद्देश्यमा हामी लागिराखेका छौँ। अनि त्यही क्रममा त्यो संरक्षण भइसकेपछि यहाँ एउटा कुरा के पनि गरिराखेको छन् भने जसले पनि पहिले पनि योगीजीको जीवनकालमा पनि सबैले ठगी खाने विद्या गरे, मतलब उहाँका कृतिहरूलाई लिएर छपाउने, आफ्नो नाममा छपाउने, के के गर्ने, पैसा कमाउने त्यही गरे। अहिले पनि त्यो अवस्था निरन्तर छ। त्यही कुरा अहिले पनि गरिराखेका छन्। अनधिकृत चेष्टा गरेर पुस्तकहरू छपाउने काम गरिराखेका छन्। धेरै म विद्वान हुँ, म मतलब प्रकाशक हुँ, मेरो यो सर्वाधिकार भनेर त्यस्ता किसिमका कर्महरू पनि अहिले गरिएका छन्। तपाईँको ISBN number लिएका ग्रन्थहरू पनि त्यसलाई उनीहरूले आफ्नो ISBN number लिएर आफ्नो अधिकार जमाउने त्यस्ता कुचेष्टाहरू अहिले पनि भइराखेका छन्।
त्यहाँबाट के त्यो बाहिरिएका थिए त्यस्ता पुस्तकहरू कि
बाहिरका थिए भन्दा अब कोही साथीहरू त्यस्ता उनीहरू मिलेपछि उनीहरूले त्यस्तो किसिमका कर्महरू मतलब गरिराखेका छन्।
किन यस्तो भयो गुरुदेव? किन कसरी यो हुन गयो? किनभने जुन एउटा आधिकारिक संस्था
त्यो आधिकारिक संस्था हो, कसैको मतलब चलाकी हुन्छ, कसैको के हुन्छ। हामीले सोझो दृष्टिकोणले हेर्ने, सोझो कुराले सोच्ने, हामीले त्यस्ता कुराहरू नबुझ्ने अनि उनीहरूले चलाकीपूर्ण त्यस्ता कर्महरू उहाँका शिखरिणी यात्राका पद्यहरू पढेमा त्यसबाट पनि ज्ञात हुन्छ। पहिले पहिले पनि योगीजीको पालामा के के गरेका रहेछन् भन्ने कुरा र त्यो योगीजीको समाधिपछि पनि योगको कुराहरू एकदम निरन्तर चलिराखेको छ। त्यसैले त्यसलाई हामीले पहिला संरक्षण गर्ने, संरक्षण गरिसकेपछि त्यसपछि मतलब सबैले पढ्न पाउने उसमा त्यो पुस्तकालयद्वारा अरू के के विधि छ अहिलेको प्रविधिद्वारा यी लाइब्रेरी आदि भनिन्छ, त्यो माध्यमबाट विश्वका मानवले अध्ययन गर्न पाउने त्यो बनाउने हाम्रो कार्यक्रम छ।
कार्यक्रम के अगाडि बढिरहेछ गुरुदेव?
अवश्य नै हो।
गुरुदेव, यहाँले त अहिले पछिल्लो समयमा त फेरि भनिन्छ यहाँले त योगी नरनाथज्यूसँग पनि सङ्गत गर्नुभयो, उहाँसँग पनि जुन एउटा अनुभूति ग्रहण गर्नुभयो। अहिले यहाँलाई त सहज हुनुपर्ने नि, यहाँसँग त अहिले यहाँको शिष्य योगी वेदनाथ नाम दिनुभएको छ यहाँले, तपाईँले त्यस्ता शिष्य पनि प्राप्त गर्नुभएको छ, तर अहिले पनि किन सम्भव भइरहेको छैन यहाँहरूलाई? के छ, किन सुस्त भइरहेको छ गुरुदेव?
यो मतलब त्यो मतलब एक दुईजनाले गरेर हुने काम होइन, त्यसलाई पहिला चाहिँ विधिमा लैजानु पर्यो। अनि विधिमा लगिसकेपछि त्यसलाई हामीले अगाडि बढाउँदैछौँ, लागिराखेको छ, भइराखेको छ। हामीले जे सकिन्छ त्यस्तो अहिले मतलब यो पहिले पनि हाम्रो मौलिकता, विश्वात्म दर्शन यस्ता पुस्तकहरू प्रकाशित भइसकेका छन्। दुई चारवटा मतलब पुस्तक पुस्तिकाहरू प्रकाशन भइरहेका छ। अहिले पनि योगीजीको बारेमा संक्षिप्त जीवनी सामान्य तरिकाले जान्न खोज्नेको लागि शिखरिणी यात्रा ग्रन्थ, उहाँको ऐतिहासिक शिखरिणी यात्रा ग्रन्थ छ, त्यो पुनः प्रकाशन हुँदैछ र त्यसैमा म लागिरहेको छु। यहाँले हामीलाई लिन जाँदाखेरि पनि म त्यसैको मतलब शुद्धाशुद्धि हेरिराखेको अवस्था थियो र केही दिनमा नै त्यो प्रकाशन हुँदैछ। अब हामीले जे सक्छौँ त्यो चाहिँ हामीले गरिराखेका छौँ। त्यो अगाडिको तीव्रतालाई पनि हामी
सबैलाई साथ लिएर अगाडि बढ्दै हुनुहुन्छ गुरुदेव।
अवश्य नै हो।
आजकलका सङ्घ संस्थाहरूले जुन योगी नरनाथजीका नामलाई लिएर चाहिँ आफ्ना एजेन्डाहरू बनाइरहेका छन्, कता गइरहेका छन्? उनीहरूले योगी नरनाथज्यूको चाहिँ वास्तवमा जीवनी र उहाँको व्यक्तित्व अनुसार नै उनीहरूले कर्म गरिरहेको पाउनुहुन्छ।
अब त्यस विषयमा अब योगीजीलाई हामीले भजाउने कि योगीजीको अध्ययन गरेर योगीजीले चाहेको उद्देश्यलाई त्यसलाई लैजाने भन्ने कुरामा उहाँहरूले बुझ्नुपर्छ। त्यो बारेमा सङ्घ संस्था मात्रै होइन, राष्ट्रले बुझ्नुपर्छ। यस विषयमा राष्ट्रकै मतलब उज्यालो भविष्यको लागि गरिएका कर्महरू सबैले राम्रो कर्म त सबैले गर्नुपर्छ, एकजनाले गरेर हुँदैन, एउटाको लागि होइन, सबैले सबैको लागि गर्ने, सबैको कल्याणको काम गर्ने हो भने सबै लाग्नुपर्छ, राष्ट्र लाग्नुपर्छ, राष्ट्रले गर्नुपर्छ। यो कुरालाई सबैले बुझ्नुपर्छ।
राष्ट्रले के गर्न जानुपर्छ गुरुदेव, के भन्नुहुन्छ?
राष्ट्रले मतलब त्यसलाई यथास्थानमा सहयोग गर्नुपर्छ। राष्ट्रले उसको योगीजीले जुन ठाउँमा जसरी मतलब तपस्या गर्नुभयो, मृगस्थलीमा जसरी तपस्या गर्नुभयो, को हो त योगी नरहरिनाथ भनेर त्यो मृगस्थलीमा जाँदाखेरि योगी नरहरिनाथले दिएका ज्ञानहरू त्यहाँबाट प्राप्त हुन सक्नुपर्छ।
तर गुरुदेव, आज त स्थान बनाइदिएको छ, त्यहाँ तयार गरिदिएको छ, हजुरहरूलाई त्यत्रो स्थान त्यो क्षेत्र दिएको छ, तर पनि हामीले नै पो कमी कमजोरी गरिरहेका छौँ कि जस्तो पनि लाग्छ, किनभने त्यो राष्ट्रले दिएको कुरालाई सदुपयोग गरेर त्यहाँसम्म पुर्याउने जिम्मा त हाम्रो हो नि गुरुदेव, के छ
त्यो काम गर्दै जाँदा केही कुराहरू ढिला हुन्छन्, केही कामहरू मतलब खुट्टा तान्ने प्रवृत्ति पनि हुन्छन्। काम गर्दै जाँदा योगीजीलाई पनि त्यही कर्म गरे र जुनसुकैले जसले पनि त्यो केही मतलब राम्रो कर्म गर्दाखेरि उसको मतलब यता तान्ने यता तान्ने विघ्न बाधा गर्नेहरू हुन्छन्। र हाम्रो त्यति विचार प्रवाहलाई जति हामीले सकिराखेका छौँ त्यति हामीले अगाडि बढाइराखेको अवस्था।
अगाडि बढाइरहनु भएको छ। गुरुदेव, अब भोलि के हुन्छ होला? हिजोको दिनमा योगी नारायणनाथ गुरुदेवसँग सँगै हिँड्दाको नेपाल, त्यतिखेरको चिन्तन, त्यतिखेरको विचार, आज योगी नारायणनाथज्यू नहुँदा तपाईँ हामीले चाहिँ उहाँका शब्दहरूलाई व्यक्त गरेर हिँडिरहेको बेलाको अवस्था र भोलि गइरहेको देश कता गइरहेको छ, भोलि के हुन्छ होला गुरुदेव, के भन्नुहुन्छ?
सर्वप्रथम त गोरखनाथको विषयमा संक्षिप्त कुराहरू हामीले थाहा पाउन आवश्यक छ। गोरखनाथ भनेको जुन बेलामा जहाँ आवश्यक पर्यो त्यो बेलामा त्यो ठाउँमा प्रकट भएर यो राष्ट्रलाई अथवा विश्वका जुनसुकै शासकलाई पनि उसलाई चेतना दिने गोरखनाथ हो।
हजुर
अनि त्यही अनुरूपको मैले अघि नै पनि सुरुमा जोडिसकेको थिएँ, मतलब गोरखनाथ पछि योगी नरहरिनाथ। योगी नरहरिनाथले पनि राष्ट्रको शासकलाई चेतावनी दिएकै हो, उहाँले पनि त्यो गरेकै हो, तर शासकले त्यो कुरा बुझेन, जानेन। नजान्दाखेरि हाम्रो यो अवस्था आएको हो। र यस अवस्थालाई जबसम्म हामीले विश्वको कुनै पनि शासकले गोरखनाथलाई हामीले बुझ्ने प्रयास गर्दैनौँ अनि तबसम्म हाम्रो केही समय त हाम्रो शासन चल्छ, 10 वर्ष, 20 वर्ष, 30 वर्ष चल्छ, तर त्यो स्थायी रूपले हुँदैन। त्यसै कारणले गोरखनाथको वरदानका अनुसार, गोरखनाथको शिक्षा अनुसार, गोरक्ष पद्धति अनुसार हामीले चलाउने प्रयास गऱ्यौँ भने बल्ल त्यो राष्ट्र चल्छ।
गुरुदेव, यहाँले भनेको कुरा अलिअलि, यहाँले भन्नुभएको कुरा चाहिँ अलि मैले चाहिँ कता बुझ्दैछु भने गोरखनाथलाई पृथ्वीनारायण शाहले बुझ्नुभयो, उहाँ राष्ट्र निर्माता बन्नुभयो। राष्ट्र निर्माता पृथ्वीनारायण शाह आज पनि उहाँका गरिमाहरू, उहाँका गाथाहरूलाई सबैले गाउने गर्छन्। अहिले पछिल्लो समयमा गोरखनाथ बिर्सेको कारणले गर्दा यो परिवेश भइरहेछ भन्दै हुनुहुन्छ। कहिले बुझ्लान् त गोरखनाथलाई विधायकहरूले अथवा त्यो सरकारले?
अब सरकारले अब उसले बुझ्नुपर्छ, नबुझेमा मतलब हामीहरू अहिलेको जस्तै अराजकतामा जान्छौँ र अराजकता हुन्छ।
बुझाउन जान नि पर्छ कि गुरुदेव?
बुझाउन त बुझ्न आउनुपर्छ। गोरखनाथले जहाँ सिद्धाचल भनेर नाम छ, सिद्ध 12 वर्षसम्म अटल भएर एक आसनमा बसेर तपस्या गरेको तपस्थली हो। बुझाउने प्रयास त आउने शासकहरूलाई भन्ने कुरा, सुन्ने कुरा पनि गरिन्छ, भनिन्छ। र त्यो त्यहाँ मतलब गएर त्यस ठाउँमा गएर यो के हो भनेर बुझ्ने प्रयास पनि गर्नुपर्छ। दुवैको एकवटा रोटी पाक्दैन, दुवैको समन्वय हुनुपर्छ, दोहोरो रोटी पाक्नुपर्छ।
गुरुदेव, हाम्रा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा यहाँको सन्देश?
अब यहाँ हाम्रो यहाँको ओमकार परिवारका सम्पूर्ण सदस्यहरू ओमकारले सबैलाई विश्व मानव परिवारलाई गुन्जायमान गरिराखेको अवस्थामा हामीले यसमा भन्नुपर्ने कुरा त मैले केही पनि देख्दिनँ, किनकि यो ओमकार परिवार भन्दा बाहिर हामी कोही पनि छैनौँ। हाम्रो सम्पूर्ण जीव, हाम्रो उसमा त 84 लाख जीव भनिन्छ, त्यो 84 लाख जीव नै यो ओमकार परिवारभित्र छ। र त्यो ओमकार परिवारले, यस ओमकार परिवारले विश्वलाई यो सन्देश यहाँबाट जाओस् र हामीले ओम भनेको के हो, ओमकार परिवार भनेको के हो, हामी यो मतलब न यहाँ बौद्ध छ, न मुसलमान छ, न इसाई छ, न हिन्दू छ, न केही पनि छैन, सबै मतलब समान छन्। त्यो समान रूपको शिक्षा शुद्धोसि बुद्धोसि निरञ्जनोसि संसार माया परिवर्जितोसि संसार स्वप्नम तेज मोह निन्द्रा मदालसा वाक्य मुवाच पुत्रम मदालसा माताले दिएको शिक्षा हामीले ग्रहण गर्यौँ भने हाम्रो सबैको कल्याण हुन्छ। यहाँहरूको पनि गोरखनाथले उसलाई परिवारलाई आशीर्वाद प्राप्त होस् र यहाँले जन जनमा विश्वभरिमा अहिले विश्वभरि यी कुराहरू सुनिराखेका छन्। यो युट्युब आदि कुराहरू प्रविधिको कुरा त मलाई त्यति आउँदैन, तापनि उहाँहरूले जो सुनिरहनु भएको छ, हामी फुट्ने होइन जुट्ने, जुटेर हामी एक भएर एक मना भएर कसैमा भेदभाव नराखेर वेदले भेद गर्दैन, त्यो भेद नगर्ने वेद ज्ञानको कुरा हामीले पढ्नु पर्यो। हामीले त्यो हाम्रो शिक्षा पढ्नु पर्यो, हाम्रो शिक्षाको ज्ञान गर्नु पर्यो। अरूको शिक्षा नपढ्नु भन्ने होइन, पहिला छाप आफ्नो शिक्षाको हुनु पर्यो, जसले हाम्रो कल्याण गर्छ त्यो शिक्षा हुनु पर्यो। त्यो शिक्षाद्वारा हामी सबैको कल्याण हुनेछ र हामीलाई मतलब द्वेष राख्ने अवस्था आउने छैन। यही उद्देश्य प्राप्तिको लागि गोरखनाथले यहाँ सबैलाई आशीर्वाद प्राप्त होस्। यो टेलिभिजन परिवारलाई, यहाँको मुकुन्द नाम छ मुकुन्दज्यूलाई र यहाँ जो जो हुनुहुन्छ सबैको नाम मलाई आउँदैन, यही म भन्न चाहन्छु।
हजुर गुरुदेव, नमन गर्न चाहन्छु, आभार प्रकट गर्न चाहन्छु, किनभने यो शरीर तैपनि योगी नरनाथज्यूले सिकाउनु भएको जुन एउटा उपदेशलाई बुझेर आज हामी माझ यसरी कर्मठ बनेर चाहिँ हामी माझ एउटा जोस जागर दिन आइदिनु भएको छ। म आभार प्रकट गर्न चाहन्छु गुरुदेव।
धन्यवाद यहाँलाई पनि।
दर्शकवृन्द, आज गुरुदेवले भनिसक्नु भएको छ, योगी नरनाथज्यूका बारेमा चर्चा गर्यौं। उहाँले व्यक्त गर्नुभयो, जसले गोरखनाथलाई बुझ्दछ, गोरखनाथलाई बुझेर यदि अगाडि बढ्दछ यदि भने त्यसले पक्कै पनि वैज्ञानिक तवरबाट जहाँ पनि चर्चा कमाउँछ। जनले मात्र होइन, सरकारले र विधायकहरूले पनि गोरखनाथलाई बुझेको खण्डमा सिद्धिको मार्ग प्राप्त गर्दछ। गुरुदेवका शब्द अन्तिममा हामीलाई सबैलाई यही सन्देश दिनुभएको छ, गुरु गोरखनाथको महत्व र महिमालाई बुझ्ने प्रयास गरौँ। जनतादेखि सरकारसम्मका हरेक व्यक्तिहरूले यस विषयलाई ध्यान दिनुपर्दछ। हामीले कथामा सुन्यौं, गुरु गोरखनाथद्वारा संरक्षित यो देश नेपाल, गुरु गोरखनाथकै आशिषद्वारा पृथ्वीनारायण शाहलाई स्वप्न निर्देश र आदेश हुँदै हुँदै यो देशको निर्माण भयो र यो देश निर्माण पश्चात हामी नेपालीहरू आज नेपाली हौं भनेर गर्व गर्न पाएका छौं, गोरखनाथलाई बुझेकै कारणले गर्दा। तर अहिले हिजो आजको समय कहिले कहाँ के कस्ता कुराहरू, कहिले कहाँ के कस्ता कुराहरू, अत्यन्तै दुःखलाग्दा विषयवस्तुहरू सुनिन्छ। ती कुराहरू कतै गोरखनाथलाई नबुझेको कारणले गर्दाखेरि सुन्नु परेको पो हो कि? त्यसैले गर्दा जहाँ कानुन छन्, जहाँ विधायकहरूले यसको चाहिँ रचना गर्दै सपना देखिरहनु भएको छ, कर्म गरिरहनु भएको छ, महत्त्वपूर्ण गोरखनाथको शब्दलाई बिर्सनु भएको छ कि विचार गर्नुहोला। आज हामीले यिनै विषयमा चर्चा गर्यौं, यहाँहरूले हामीलाई साथ दिनुभयो, आभार प्रकट गर्न चाहन्छु। हस्त नमस्कार, जय होस्।